अवस्थामा तपाईँ हामीले स्टेप अप गरिनौँ भने कसले गर्छ, कसले गर्छ भन्नुहोस् नि। सो कुरा के छ भने अब सबै टप लिडरहरूसँग भेटिसकेको छु मैले, होइन? र मेरो एउटै एजेन्डा छ, त्यो सेयर मार्केटको विस्तार र विकास र यसमा भएको बेथिति र भ्रष्टाचार विकास विस्तार गर्ने र बेथिति र भ्रष्टाचारको अन्त गर्ने, त्यसको लागि जे पनि गर्नुपर्छ गर्छौँ। त्यो नगरिकन देशको विकास हुनै सक्दैन, सेयर बजारको विकास नभइकन देशको विकास हुनै सक्दैन। म त्यसमा स्पष्ट छु, होइन? र मात्र बोल्ने होइन, काम कसले गरेर दिन सक्छ र जे पनि आउँछ त्यो टप लिडरको मुखबाट नै आउनु पर्यो। यो होइन आसे पासे तपाईँ म बोलेर हुन्न, टप लिडरले नबोलिकन हुन्न। तपाईँ हामी त्यो भुल भुलैयामा अब पर्नु भएन। हामीसँग के छैन, 72 लाख लगानीकर्ता छ, एउटा चुनावमा 70-80 लाख भोट जम्मा पर्छन्, ठिक छ। हामीले चाह्यौँ भने 100%को बहुमतको सरकार बनाउन सक्छौँ, तर अलिअलि यताउता हुँदाखेरि पनि हामीले के बुझ्नु पर्यो भने 100%को नबनाए पनि 51%को त बनाउन सक्छौँ यार। हामीहरूले कति 72 लाखमा जम्मा 10% भोट, 10% 7 लाख भोट मात्र एउटा पार्टीलाई दियौँ जसले हामीलाई कमिटमेन्ट दिन्छ, होइन? हामीलाई पुगेन। र मात्र बोलाउने होइन, हामीले त्यहाँ गएर आफ्नो कुराहरू कम्प्लिट गराउने काम जिम्मेवारी हाम्रो काँधमा हुन्छ, तपाईँ हाम्रो काम काँधमा हुन्छ। र अब होइन मेरो त सेयर बजार पार्ट टाइम हो, सेयर बजारबाट मलाई के उल्टै घट्दा राम्रो, यदि त्यो हजुरहरूको होइन विचार छ भने त केही फरक परेन। तर मलाई लाग्छ 7 लाख माया गर्ने मान्छे त होला यार जसले भोट दिन्छन्। र अहिले भएका जति पनि भ्रष्टाचार छ सबैको फाइल खोल्छु, त्यति चाहिँ पक्का मान्नु होला।
दाइ हामीले जसरी पनि गर्नै पर्छ दाइ, यो टाइम हामीले अब मिस गर्नु भएन। जसरी हुन्छ anyhow we have to do it now or never दाइ। साथीहरू now or never हो।
अनि हामी प्रत्यक्षबाट लड्ने त हुँदैन नि त्यस्तो केही।
अब यतिको मान्छे, यतिको एजुकेटेड मान्छे हामीलाई चाहिएको छ, मार्केटको लागि चाहिएको छ र बोली सुन्ने ठाउँमा चाहिएको छ। त्यही भएर अब हामी लड्छौँ, anyhow we have to do this. ल आदित्यजी बोल्नु, के बोल्नुहुन्छ?
दाइ हामी अब यो चुनावमा के छ दाइ, प्रत्यक्षहरूमा लड्ने त्यस्तो त केही छैन नि दाइ। एकजना त जानु पर्यो नि दाइ, सांसदमा त गुन्जाउनु पर्यो नि दाइ। हाम्रा मागहरू 28 बुँदे होइन, 28 बजी चप्काउनु पर्छ सबैको टाउकोमा प्ल्याट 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 गरेर दाइ। के भन्नुहुन्छ हजुरले? बढाउनु त पर्यो नि दाइ मार्केट। जहिले यसरी अब
सबैलाई थाहा छ बजार,
दाइ हजुरको क्षेत्र नम्बर कति हो काठमाडौँको?
मलाई त्यो कुरा थाहा छैन क्षेत्र नम्बर काठमाडौँको कति हो, होइन?
ए हजुर हजुर, ठिक छ दाइ, ठिक छ।
फेरि एउटा कुरा भन्छु, होइन? मेरो कुनै पदको लागि कुनै लोभ छैन, यो कुरा सबैलाई थाहा छ। म सबै पोस्टबाट रिजाइन गरेर बसेको व्यक्ति हो। जति पनि सार्वजनिक संस्थाहरू छन् तिनीहरूबाट रिजाइन गरेर आफै बसेको व्यक्ति हो म। कसै मेरो कार्यकालहरू पनि सिद्धिएको छैन। म आफूसँग सन्तुष्ट हुन्न भने म छोडिदिन्छु, होइन? ए बाबा, फाइल खोल्न गृहमन्त्री मात्र बन्नु पर्दैन। आज अर्थमन्त्रीले अर्थको विषयमा उजुरी दियो भने तुरन्तै फाइल खोलिन्छ क्रिसजी। र त्यो गराउने ल्याकत हुनु पर्यो नि हामीमा, के हुनु भएन? फाइल खोलिन्छ, म केही बने पनि नबने पनि फाइलहरू खोलिन्छ। ती विषयमा गम्भीर छलफलहरू भएका छन्, चुनावले गर्दा रोकिया छ, फाइलहरू रोकिन्न अब, त्यति मान्नुहोस्। कसैलाई 10 दिन थुनाएर तपाईँले डराउन सक्नुहुन्न। फाइल खोलिन्छ, एक एकको खोलिन्छ र एक एकलाई ठाउँमा पुर्याइन्छ।
त्यही त, दुईटा मात्र कुरा चाहिएको छ, एउटा एजुकेटेड मान्छे, एउटा बोल्ने मान्छे, त्यो दुइटै हामीले पाएको छौँ दाइ। अब हामीले सबै साथीहरूले चाहिँ यो कुरा बुझेको छौँ दाइ, हामीले अब एग्रेसिभ नै तरिकाले जान्छ।
र तपाईँ एउटा कुरा हेर्नुहोस् नि, कुनै पनि फोरमहरू जुन अहिले चलिरहेछन्, विभिन्न फोरमहरू, त्यसमा तपाईँको सार्थक डिस्कसन कहीँ पनि छैन। देश कसरी बनाउने त्यो म्यापहरू, त्यो प्लानहरू कहीँ पनि छैन, होइन? र सेयर बजारलाई कसरी ठिक पार्ने त्यो प्लान कसैसँग छैन। यदि हामी कतै जान्छौँ, कुनै पार्टीलाई सपोर्ट गर्छौँ भने हामीसँग सम्पूर्ण प्रोग्राम छ, सम्पूर्ण प्लानहरू छन् र ती प्लानहरू इम्प्लिमेन्ट गर्नको लागि अलिकति डटेर नै लाग्नुपर्छ। तपाईँ हामीले के बुझ्नु पर्यो भने हामीलाई कसैले कुनै ब्युरोक्रेट्सले बुझाएर बुझ्ने व्यक्ति होइन, हामीहरू पढेर सिकेर आएका व्यक्तिहरू हौँ। हामीमा त्यो सक्षमता छ कि हामी बुझ्न सक्छौँ। हामीले माटोसँग सुहाउँदो हामीले रणनीति बनाउँदा त सेयर बजारमा सफल भएको छौँ भने हामीले, तपाईँले एउटा कुरा मान्नुहोस्, हामीले देशको विकास गर्ने पनि रणनीति हाम्रो लागि ठुलो होइन। जब जो व्यक्तिले आफ्नो विकास गर्न सक्दैन त्यसले देश विकास गर्छ। आज हामीले हिँड काठमाडौँ भन्ने अभियान चलाउँदा हामीलाई गाह्रो पर्यो, यही त हो। मैले फेरि भने 72 लाख लगानीकर्ताको लागि दुईपल्ट होइन 72 लाखपल्ट जानु पर्यो भने पनि फरक पर्दैन। म त्यहाँ पुगिसकेँ, एउटा त्यो स्टेज हुन्छ स्यानिटीको स्टेज, त्यहाँ पुगिसकेको छु म। मलाई हरेक कुरा भरपुर छ र केहीको डर छैन। मात्र अब केही गर्नु छ भने यो राष्ट्रको लागि, आफ्नो सेयर बजारको लागि त्यति गरेर जाऊँ कि अरूले भनोस् हो। गाली त सबैले सबैलाई दिन्छ, सबै कसैले रासपालाई दिला, कसैले एमालेलाई, कसैले कङ्ग्रेसलाई, कसैले ओलीलाई, कसैले तपाईँको रविलाई, कसैले देउपालाई। यो कुरा बुझौँ है, एकदम बुझ्न जरुरी छ। त्यस्तै मलाई गाली नदिने होइन, तर मलाई प्रेम गर्ने कति छन् त्यो हेर्ने हो। प्रेम गर्नेको लागि काम गर्ने हो, अरू कसैको लागि न। अनि आउने 10 गते एउटा प्रोग्राम गर्दैछौँ, त्यसमा 1000वटा सिट छ, फ्री अफ कस्ट हो, 1 रुपियाँ शुल्क हुन्न। त्यसमा हामी कुन पार्टीमा जान्छौँ होइन, त्यसमा हामी सेयर बजारसँग रिलेटेड के के कुरा गर्छौँ र कुन कुन प्रतिबद्धता गराउँछौँ, त्यो त्यही 10 गते आउँछ तपाईँहरूको अगाडि। त्यसको म तयारी गरिरहेको छु र तपाईँलाई सिट चाहिएको छ भने त्यसको लागि हाम्रो दिपेन्द्र अग्रवाल फ्यान पेजमा गएर आफ्नो नाम नम्बर छोडिदिनु होला। तपाईँको एउटा वाट्सएप ग्रुप बनाउँछु जसले गर्दा तपाईँहरूलाई नोटिफिकेसन आउँछ है। सो यति गर्नु होला र प्लिज 1000 सिट पछि त्यो मलाई पनि चाहियो दाइ यो त्यो अन्तिममा आएर प्लिज नभन्नु होला। लास्ट टाइम स्मार्ट दाईको प्रोग्राम गर्दाखेरि हामीलाई एकदमै गाह्रो भएको थियो। हामीले 700 सिटभन्दा 500 रुपियाँ लिँदा हामीले 1500 मान्छे हाल्नु पर्यो, त्यो पनि एक हप्ता अगाडि नै बन्द गर्दा। सो अहिले त हामीले पैसै लिइरहेको छैनौँ, सो हामीले 1000 जनाभन्दा बढी अटाउन सक्दैनौँ। अरू पनि हाम्रो इम्पोर्टेन्ट गेस्टहरू हुन्छन् जसलाई हामीले ठाउँ दिनुपर्छ। सो लास्टमा आउनेलाई सरी भन्न बाहेकको हामीसँग विकल्प हुन्न।